नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ शत प्रतिशत समाचार। नेपालमा थप 3556 जनामा कोरोना भाइरस संक्रमण। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 15,577 PCR परीक्षणमा 3556 जनामा संक्रमण। काठमाडौँमा 1746, भक्तपुरमा 167 र ललितपुरमा 216 गरी उपत्यकाभित्र 2129 जनामा संक्रमण। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 1,15,358। देशभरि सक्रिय संक्रमितको संख्या 35,915 रहेको तथ्याङ्क। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 663 पुग्यो। मन्त्रालयका अनुसार अहिले संस्थागत आइसोलेसनमा 15,048 र होम आइसोलेसनमा 20,867 जना। 78,780 जना संक्रमित उपचारपछि निको भएको तथ्याङ्क। प्राकृतिक विपद जोखिम न्यूनीकरण सम्बन्धी अन्तर्राष्ट्रिय दिवसको अवसरमा आयोजित भर्चुअल कार्यक्रमलाई प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा सम्बोधन। व्यापक जागरण र सबैको साझा प्रयासबाट प्राकृतिक विपद जोखिम न्यूनीकरण गर्नुपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। जोखिम प्रकट हुनै नपाउने र भइहालेमा त्यसको समाधान कसरी गर्ने भन्ने सम्बन्धमा सरकार तत्पर रहेको प्रधानमन्त्री ओलीको भनाई। उद्धार, राहत र पुनर्निर्माणका कामहरूलाई कसरी अगाडि बढाउने भन्ने सम्बन्धमा सरकारले आफ्नो सहभागितालाई बढाउँदै लगेको दावी। केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय तहमा केन्द्रले तय गरेका राष्ट्रिय नीति, रणनीति र कार्ययोजनालाई प्रभावित गर्ने र सबै तहमा जानकारी गराउने काम भइराखेको पनि प्रधानमन्त्री ओलीको भनाई। विपद न्यूनीकरणका लागि मानवीय भावना, परोपकारी भावना र सहकार्यको भावनाको आवश्यकता रहेको प्रधानमन्त्री ओलीको तर्क। कार्यक्रममा गृहमन्त्री रामबहादुर थापाद्वारा यस वर्षको मनसुनमा 500 भन्दा बढी मानिसले ज्यान गुमाएको र 1 अर्ब भन्दा बढीको आर्थिक क्षति भएको जानकारी। प्राकृतिक विपद न्यूनीकरणका लागि सरकारले आवश्यक ऐन, नियमावली र कार्यविधिको पनि व्यवस्था गरेको गृहमन्त्री थापाको भनाई। बजारमा मूल्य वृद्धि नभएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टको भनाई। लामो समय लकडाउन भएपछि खुलेको बजारमा कुनै पनि खाद्यान्न लगायत दैनिक रूपमा प्रयोगमा आउने वस्तुमा महँगी नभएको दावी। विश्व बजारमा नै केही वस्तुमा मूल्य वृद्धि भएकाले नेपालमा पनि एक दुईवटा वस्तुमा मूल्य वृद्धि हुनु स्वाभाविक भएको मन्त्री भट्टको भनाई। अहिलेको परिस्थितिमा व्यापार घाटालाई कसरी घटाउन सकिन्छ भन्नेमा मन्त्रालयको ध्यान केन्द्रित भएको पनि जानकारी। आफूले मन्त्रालय सम्हालेदेखि व्यवसाय मैत्री वातावरण बन्दै गएको मन्त्री भट्टको दावी। कर र राजस्वका विभिन्न विषयमा सुधार गरी उद्योग र व्यापार सञ्चालन गर्ने वातावरण निर्माण गर्न सरकार तत्पर रहेको तर्क। नेकपा कर्णाली प्रदेश संसदीय दलका नेता महेन्द्र बहादुर शाहीद्वारा कुर्मराज शाहीलाई सचेतक नियुक्त। कालीकोटका प्रदेशसभा सदस्य शाहीलाई मुख्यमन्त्री तथा दलका नेताले गर्नुभएको हो सचेतक नियुक्त। मुख्यमन्त्री विरुद्ध संसदीय दलमा अविश्वासको प्रस्ताव आएपछि उहाँले वरिष्ठ नेता माधव नेपाल समूहसँग गर्नुभएको थियो सहमति। सचेतक र 3 मन्त्री दिने सहमतिपछि दुई पक्षबीच भएको हो सहमति। मुगुका चन्द्रबहादुर शाहीलाई भौतिक पूर्वाधार तथा विकास मन्त्री बनाउने भएको छ तयारी। दैलेख कामर बहादुर थापा र जाजरकोटका करवीर शाहीको भने मन्त्रालय टुङ्गो लाग्न रहेको छ बाँकी। गत आइतबार दर्ता भएको मुख्यमन्त्री विरुद्धको अविश्वास प्रस्तावमा कुर्मराज शाहीले पनि गर्नुभएको थियो हस्ताक्षर। भक्तपुरका एक व्यक्तिलाई जग्गा हेर्ने बहानामा लुटपाट गरी हत्या गरेको आरोपमा 3 जना पक्राउ। महानगरीय अपराध महाशाखा काठमाडौँको टोलीद्वारा रक्स अपरेसन चलाएर सिन्धुपाल्चोकका 37 वर्षीय कामी शेर्पा, 28 वर्षीय रमेश तामाङ र 30 वर्षीय प्रेम तामाङलाई गरेको हो पक्राउ। सिन्धुपाल्चोक बाह्रविसे लेखरका घर भई हाल काठमाडौँ थली बस्ने कामी शेर्पा घटनाको मुख्य योजनाकार भएको महाशाखाको भनाई। भक्तपुरको चाङ्गु नारायण नगरपालिका 8 सुडालका 61 वर्षीय चन्द्रकुमार योन्जनको गत हप्ता भएको थियो हत्या। गत बुधबार घरमा आएका अज्ञात व्यक्तिहरूको अनुरोधपछि गएका थिए योन्जन बिक्रीमा रहेको जग्गा देखाइदिन भन्दै 1.5 किलोमिटरको दूरीमा रहेको बिडोलफाँट क्षेत्रमा। जग्गा किन्ने बहाना बनाएर आएकाहरूले योन्जनलाई कुटपिट गरी 1 तोला 2 लालको सिक्री लुटेर भागेको जानकारी। योन्जनका उपचारका क्रममा ग्रीन सिटी अस्पतालमा गत बिहिबार भएको थियो मृत्यु। पक्राउ परेकाहरूमाथि थप अनुसन्धान अगाडि बढाइएको प्रहरीको भनाई।
चीनले नेपाली सीमा मिचेको नेपाल चीन सीमा निरीक्षणका लागि गएको नेपाली कंग्रेसको टोलीको ठहर। टोलीले चीनले नामखा गाउँपालिका स्थित लोलुङजोङमा निर्माण गरेको भौतिक संरचना नेपालभित्र रहेको निकालेको छ निष्कर्ष। नेपालको उत्तरी भेग हुम्लामा चीनले नेपाली भूमि अतिक्रमण गरेको नेपाल चीन सीमा निरीक्षणका लागि गएको नेपाली कंग्रेसको टोलीद्वारा प्रतिवेदन सार्वजनिक। हुम्लाको गप्पु दोचादेखि नेपालले निर्माण गरेको झण्डै 2 किलोमिटर सडक खण्ड चीनले अतिक्रमण गरेको प्रतिवेदनमा उल्लेख। उक्त क्षेत्रमा चीनले सीमा मिचेको सार्वजनिक भएसँगै कंग्रेस टोली पुगेको थियो स्थलगत निरीक्षणमा। लिमी टाकुल्ले चुचुरोमा रहेका 11 र 10 नम्बर सीमा स्तम्भ यथावत रहेको टोलीद्वारा प्रष्ट। यसअघि 11 नम्बर पिल्लर हराएको भनी भएको थियो समाचार सम्प्रेषित। सरकारद्वारा सार्वजनिक यातायातलाई पूर्ण सीट क्षमतामा सञ्चालन गर्न अनुमति। मन्त्रिपरिषदको बैठकले पूर्ण सीट क्षमतामा यात्रु बोक्न दिने गरेको हो निर्णय। यसअघि सरकारले सार्वजनिक सवारी साधनलाई सीट क्षमताको आधा मात्रै यात्रु बोक्न निर्देशन दिँदै 50% बढी भाडा लिन दिइएको थियो छुट। यातायात व्यवसायीले भने सरकारलाई 100% यात्रु राख्न पाउनुपर्ने, अन्यथा दशैं तिहार जस्ता चाडका लागि अग्रिम टिकट बुकिङ खुलाउन नसकिने दिँदै आएका थिए चेतावनी। चाडपर्वको समयमा यात्रुको चाप बढी हुने भएकाले सार्वजनिक यातायातमा पनि सामाजिक सुरक्षाका मापदण्ड अपनाएर पूरा क्षमतामा यात्रु राख्न दिइने, भाडा पुरानै दरमा लिन पाउने निर्णय। सरकारद्वारा अन्तर्राष्ट्रिय सीमा नाकाबाट हुने आवागमनमा लगाउँदै आएको रोकलाई कार्तिक मसान्तसम्म थप। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले गरेको हो यस्तो निर्णय। सीमानाकाबाट हुने प्रवेशमा लगाइँदै आएको रोकलाई कार्तिक मसान्तसम्म थप गरिएको परराष्ट्र मन्त्री एवं प्रवक्ता प्रदीप कुमार ज्ञवालीको भनाई। बैठकले मानवाधिकारको 5 वर्षीय कार्ययोजना समेत गरेको छ पारित। कोभिड-19 जोखिम बढ्दै गएपछि गत चैत्र 11 गतेदेखि अन्तर्राष्ट्रिय सीमा नाकाबाट हुने आवतजावतमा लगाइँदै आएको छ रोक। ढुवानी र निश्चित नाकाबाट हुने आवागमन भने चालु अवस्थामा नै रहने उल्लेख। यसअघि सरकारले असोज मसान्तसम्म सीमा नाका बन्द गर्ने गरेको थियो निर्णय। चाडपर्व नजिकैसँगै सर्वसाधारणको आवतजावत नरोकिएपछि रोल्पामा कोरोनाको जोखिम बढ्दै। जोखिम न्यूनीकरणका लागि स्थानीय सरकारले चासो नदिए पनि कुरेलीका युवाहरूले भने कोरोना सतर्कता अभियानलाई पारेका छन् तीव्र। रोल्पाका दुर्गम ठाउँहरूमा कोरोना प्रतिको सचेतना एकदमै छ न्यून। दशैं तिहारमा शहरबाट गाउँ फर्कने क्रम बढेसँगै कोरोना संक्रमणको जोखिम पनि बढ्ने भएपछि रोल्पाको परिवर्तन गाउँपालिकाका युवाहरूले थालेका छन् सतर्कता अपनाउन। कोरोना भाइरस अहिले गाउँमा नदेखिए पनि जोखिम बढेको भन्दै युवाहरूद्वारा निशुल्क मास्क, सेनिटाइजर वितरण, सचेतना कार्यक्रम लगायतका अभियानहरू सञ्चालन। सुरुमा 5000 मास्क खरिद गरी निशुल्क वितरण गरिरहेका युवाहरूले दैनिक जसो कुरेलीको खरीबोटमा स्वयंसेवक खटाई गरिरहेका छन् मास्क वितरण। युवाहरूले गाउँमा क्रियाशील सामुदायिक संस्था, आमा समूह, क्लब लगायतका संस्थाहरूसँग सहकार्य गरी गरेका हुन् कोरोना सचेतना अभियान सञ्चालन। कोरोना रोकथामका लागि गरिएको प्रयासलाई स्थानीय तह तथा सरकारी गैर सरकारी संस्थाहरूले पनि हातेमालो गर्न देखाएका छन् चासो। युवाहरूले विद्यालय, स्वास्थ्य चौकी, वडा कार्यालय लगायतका सेवा प्रदायक संस्थाहरूमा पनि मास्क वितरण कार्यक्रम लैजाने गरेका छन् तयारी। बडा दशैं नजिकैसँगै श्रद्धालुहरूको भिडभाड रहने सप्तरी स्थित प्रसिद्ध छिन्नमस्ता सखडेश्वरी भगवती शक्तिपीठ यस वर्ष सुनसान। कोरोना संक्रमणको त्रासका कारण मन्दिरमा श्रद्धालुले गरेका छैनन् आवतजावत। सप्तरी स्थित छिन्नमस्ता सखडेश्वरी भगवती शक्तिपीठमा भाकल गराए सन्तान प्राप्तिका लागि मनोवाञ्छित फल प्राप्ति हुने रहिआएको छ जनविश्वास। भाकल पूरा भएपछि विशेष पूजापाठको बेला अर्थात् बडा दशैंमा पुनः आएर खसी र बोका बलि चढाउनु पर्ने परम्परा। गत वर्ष बडा दशैं सुरु भएको एक साता अघिसम्म हजारौं भक्तजनको आगमन भइसकेको थियो तथ्याङ्क। मन्दिर परिसरमा सामाजिक गरिएको छ दूरी र मास्क अनिवार्य। दर्शन एवं पूजापाठका लागि आउने श्रद्धालुहरूलाई मास्कको प्रयोग गरेर आउन मन्दिर समितिले गरेको छ आग्रह। ब्रोइलर कुखुराको मूल्यमा एकरूपता नहुँदा रूपन्देहीका किसानहरू नोक्सानी बेहोर्दै। उत्पादन लागत बढी हुने तर कुखुराको मूल्य कम पाउने हुँदा किसान घाटा बेहोर्न बाध्य। रूपन्देहीमा अहिले ब्रोइलर कुखुरा जिउँदो प्रति किलो 110 देखि 130 रुपैयाँमा हुने गरेको छ बिक्री, जसको लागत मूल्य बिक्री हुँदा रहेको छ प्रति किलो 160 रुपैयाँ।
कुखुरा नबिकेपछि जिउँदो प्रति किलो 90 रुपैयाँमा समेत बिक्री गर्नु परेको छ किसानहरूको गुनासो। किसानहरूले 60 रुपैयाँमा किनेको चल्ला हुर्काएर 45 दिनमा बिक्री गर्दा प्रति कुखुरा 30 रुपैयाँदेखि 70 रुपैयाँसम्म बेहोर्नु परेको छ नोक्सानी। रूपन्देहीमा तयारी मासु प्रति किलो 270देखि 300 रुपैयाँसम्म हुने गरेको छ बिक्री। कुखुराको मूल्य नपाएपछि चल्ला राख्न डराएका छन् किसान। कुखुराको चल्ला, गुणस्तरीय दाना, औषधि, ल्याब जस्ता समस्यादेखि मूल्यमा एकरूपता नहुँदा रूपन्देहीका कुखुरा पालक किसानहरू छन् चिन्तित। चल्ला र दाना खरिद गर्दा सप्लायर्सको मनोमानी र मासुका लागि तयार भएका कुखुरामा बिचौलियाका कारण मर्कामा परेको अधिकांश किसानको छ गुनासो। चिकित्सकमा कोरोना संक्रमण पुष्टि भएपछि सिराहाको लाहानस्थित रामकुमार उमाप्रसाद स्मारक अस्पतालको आकस्मिक बाहेकका सबै सेवा बन्द। अस्पताल प्रशासनले सूचना प्रकाशित गरी आकस्मिक सेवा 12 घण्टाका लागि र अन्य सबै सेवा अर्को सूचना नआएसम्मका लागि गरेको हो बन्द। अस्पतालका अन्य केही कर्मचारीमा समेत कोरोना संक्रमणको लक्षण देखिएकाले PCR report नआएसम्म अस्पतालका सेवा बन्द रहने। कर्मचारीमा कोरोना देखिएपछि उच्च अदालत दिपायलद्वारा एक साताका लागि सम्पूर्ण सेवा बन्द। अदालतमा कार्यरत एक कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएपछि मंगलबारदेखि लागू हुने गरी आन्तरिक प्रशासनिक बाहेक सम्पूर्ण सेवा बन्द गर्ने निर्णय। नेपाल एलपी ग्यास उद्योग संघले तोक्यो बुधबारदेखि लागू हुने गरी एलपी ग्यासको धरौटी मूल्य। एलपी ग्यासको धरौटी रकमलाई देशैभर एकरूपता ल्याउने उद्देश्यले प्रति सिलिन्डर 2100 रुपैयाँ मूल्य तोकिएको एलपी ग्यास उद्योग संघको भनाई। यो दर उच्च पहाडी र हिमाली क्षेत्र बाहेकका स्थानमा लागू हुने। संघले तोकेको भन्दा बढी रकम लिएमा गैर कानूनी हुने। भारतको उत्तर प्रदेशको गोण्डा जिल्लामा एकै परिवारका 3 दिदीबहिनीमाथि एसिड प्रहार। सोमबार राति सुतिरहेको समयमा 3 दिदीबहिनीमाथि एसिड आक्रमण भएको भारतीय सञ्चार माध्यमहरूमा उल्लेख। 2 हप्तापछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प पुनः चुनावी सार्वजनिक कार्यक्रममा सहभागी। कोरोना भाइरसबाट संक्रमित भएपछि उहाँ रहनु भएको थियो केही दिन अस्पतालमा र केही दिन राष्ट्रपति निवासमा। कोरोना मुक्त भएपछि सोमबार पहिलोपटक उहाँ फ्लोरिडामा आयोजित चुनावी कार्यक्रममा हुनुभएको सहभागी। अखिल नेपाल फुटबल संघ एन्फाद्वारा नोभेम्बरमा मैत्रीपूर्ण खेल गराउने तयारी सुरु। नोभेम्बरमा मैत्रीपूर्ण खेलाउने योजनासहित विभिन्न राष्ट्रबाट आएको प्रस्तावको अध्ययन भइरहेको जानकारी। एन्फाका अनुसार मैत्रीपूर्णका लागि प्राप्त विभिन्न प्रस्ताव स्वीकार्दै नोभेम्बरमा समयानुकूल हेरेर मैत्रीपूर्ण खेल गराउनेछ योजना। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।